लाग्यो। खासमा कर्मचारी थोरै भएरै हो ढिलो भएको। म त 2-4 हजार पनि भित्रै लुटेँ कि क्या भनेर दुईचोटि ढोकासम्म हेर्न गएँ, अनि बाहिरबाट मामाश्रीले लुट्यो कि क्या ब्याङ्कभित्रै भनेर। एकजना फेरि 5-6 लाख रुपियाँ पैसा त अनि पुरा हातमै देखाएर हिँडिरहेको थियो ब्याङ्कबाट निस्केर होइन। हामीलाई त अनि 2-4 हजार पैसा निकाल्दा पनि त अनि डर लाग्छ नि त, गोजीबाट हाल्छ गोजीभित्र। अनि ऊ त ए पुरा हातभित्र हात बाहिर खेलाउँदै हिँडिरहेको थियो मलाई।
गाह्रो हुने हो।
अनि 4 घन्टामा आइपुग्यो।